मसीह।
जय मसीह हजुर,
ल, मलाई आज फर्स्ट टाइममा हजुरसँग भेटेर एकदमै खुसी लाग्यो, कारण तपाईँ पनि आजको दिनमा हामीसँग सङ्गतिमा जोडिनु भयो, मलाई एकदमै खुसी लागेको छ। बरु हजुरको नाम चाहिँ मलाई त्यति थाहा छैन, तपाईँले केही नामहरू भन्न सक्नुहुन्छ? तपाईँ ठेगाना, नेपालदेखि कुन ठाउँदेखि आउनु भएको?
धन्यवाद। अनि यहाँलाई। अनि मेरो नाम चाहिँ अर्जुन विक हो।
हजुर
अनि मेरो घर चाहिँ लमजुङ मध्य नेपाल 3 सोती पसल हो है।
हजुर
अनि म चाहिँ इमानुएल मण्डलीबाट हो। अनि आज चाहिँ यहाँहरूसँग अनि परमेश्वरको महिमाको लागि आज 4 महिना पछि आज यहाँहरूसँग सेवा सङ्गतिमा जोडिन पाएँ, परमेश्वरलाई धन्यवाद।
हजुर।
अनि यहाँहरूलाई पनि अनि धेरै धेरै धन्यवाद, मलाई यसरी अनि सेवा सङ्गतिमा जोडाउनु भयो, त्यसको निम्ति परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्।
एकदमै धन्यवाद प्रभुलाई, मलाई पनि खुसी लाग्यो तपाईँसँग पहिलोचोटि भेट्न पाउँदाखेरि। मेरो घर चाहिँ पाल्पा, पूर्व खोला वार्ड नम्बर 2 जल्पा।
हजुर,
अनि म आएको पनि यहाँ 3 हप्ता भएको छ। मेरो नाम चाहिँ हुमन दर्लामी मगर है। अनि म चाहिँ धन्यवाद सामुदायिक मण्डलीको विश्वासी हो। अनि यो ठाउँमा आउँदै गर्दाखेरि 3 महिना हुँदै गर्दाखेरि अनि 3 हप्ताको रेगुलर हाम्रो सेवा सङ्गतिमा चाहिँ धेरै साथीहरू भेट्न पाएको छु अनि एकदम खुसी लागेको छ र साथै तपाईँलाई पनि भेट्न पाएको छु है। अनि तपाईँ यो ठाउँमा 4 महिना भइसक्नु भएको छ, तपाईँ चाहिँ काममा लागिसक्नुभयो अथवा के छ तपाईँको अवस्था, परिस्थिति के हुँदैछ अहिलेको यो समयमा?
काममा लागिसकेको छैन, अब केही दिन पछि सुरु हुने उसमा छ।
हजुर हजुर।
अनि काम चाहिँ अब प्रोसेसिङ हुँदैछ, अब केही दिनमा हुन्छ होला। हामीसँगै आएको केही साथीहरूको चाहिँ ड्युटी सुरु भइसक्यो, मेरो चाहिँ भइरहेको छैन ड्युटी अहिले फिलहाल।
ए ठिकै छ, हामी प्रार्थना गरौँ, हरेक परिस्थितिमा परमेश्वरले सहायता गर्नुहुन्छ। अनि म पनि यहाँ 3 हप्ता भइसकेको छ, मेरो पनि आइडी केही पनि भएको छैन, अब प्रोसेसिङ हुँदैछ सबै कुराहरू, सबै कुरा शासकहरूको हृदयमा बोलिदिने परमेश्वर नै हुनुहुन्छ अनि उहाँले नै जे गर्नुहुन्छ असलै गर्नुहुन्छ। अब तपाईँ हामी चाहिँ सँगै मिलेर सेवामा जोडिँदै हामी जानुपर्छ परमेश्वरको राज्यको लागि। अनि तपाईँ पहिलोचोटि आउनु भएको यो कुवेतमा?
हजुर, म पहिलोचोटि हो कुवेतमा चाहिँ।
हजुर।
योभन्दा पहिला साउदी बसियो, अनि त्यसपछि कतार बसियो, अनि कुवेत चाहिँ अहिले पहिलोचोटि हो।
ए हजुर। ए भनेपछि तपाईँ पहिला यो कुवेतमा चाहिँ फर्स्टचोटि नै हुनुहुन्छ। म पनि फर्स्टचोटि नै छु यो कुवेतमा।
हजुर,
अनि कतारमा पहिला 2018देखि 2022को जुनसम्म चाहिँ कुवेतमा कतारमा रह्यो। कतारमा कुन ठाउँमा बस्नु भएको थियो तपाईँ?
म कतार धेरै ठाउँमा बसेँ, बस्न त उम्सलाल बसेँ, अनि धेरै बसियो यो फुर्सिया राउन्डबाट हो, अल ऱ्यान्डमा बसियो धेरै।
हजुर हजुर हजुर।
कतार युनिभर्सिटी, कतार एजुकेसन सिटीमा हाम्रो चाहिँ त्यहाँ त्यो कतार फाउन्डेसनमा थियो हाम्रो चाहिँ क्यान्टिन हो ड्युटी चाहिँ।
ए
अनि म चाहिँ एउटा कुरा चाहिँ यहाँ उहाँ अहिले हाम्रो जुन क्यामेराम्यान सर हुनुहुन्छ उहाँकोसँग मेरो पुरानो कन्ट्याक्ट थियो 2015 देखि, भेट हुन सकेको थिएन है।
हजुर
म त्यति बेला साउदीमा हुँदाखेरि उहाँसँग कुरा हुन्थ्यो। अनि अहिले फाइनल्ली आज धेरै वर्षपछि 2015 देखि अहिले 25 लगभग 10 वर्षको ग्यापमा चाहिँ उहाँसँग आज भेट हुन पुग्यो। हिजो फेरि दोबारा कुरा भएर यो चाहिँ परमेश्वरले जुटाउनु भएको कुरा हो है।
हजुर।
अनि परमेश्वरलाई यसको निम्ति फेरि पनि धन्यवाद।
ए भनेपछि उहाँसँग तपाईँ पनि पहिलो फर्स्ट टाइम नै जोड्नु भएको हो।
हजुर, हजुर,
म पनि उहाँसँगै बोलेको चाहिँ हामी धेरै अगाडि नै बोलचाल भइराखेको थियो, तर म पनि उहाँसँग फाइनली रूपमा भेट हुन चाहिँ सकेको थिएन नेपालतिर हुँदै गर्दाखेरि, र यो कुवेतमा आइसकेपछि भेट हुन पायो र उहाँसँगै सेवामा जोडिन पनि पाएको छु अनि एकदमै खुसी लागेको छ है।
हजुर, हजुर,
आज तपाईँसँग फर्स्टचोटि सँगै जोडिँदै गर्दाखेरि पनि हामी एकले अर्काको बारेमा त्यति धेरै थाहा छैन।
हजुर,
तपाईँले कसरी प्रभुलाई पाउनुभयो अनि तपाईँ चाहिँ उता साउदीमा अथवा कतारमा त्यो टाइमदेखि नै, त्यो समयदेखि नै परमेश्वरलाई विश्वास गरेको हुनुहुन्थ्यो कि अथवा पछाडि विश्वास गर्नु भएको कि के हो? अलिकता हामी विश्वासको परमेश्वर ख्रीष्टलाई कसरी मुक्तिदाता प्रभु भनिकन कसरी स्वीकार गर्नुभयो अनि कति वर्ष भयो भन्ने कुरातिर जाउँ न त, अलिकता सुन्न मन लाग्यो।
हुन्छ, म भनौँला यो कुरा।
हजुर
अनि म चाहिँ अनि विगत केही वर्ष यहाँ आउनभन्दा पहिला म कतार थिएँ, कतारमा भन्दा पहिला साउदी थिएँ होइन।
हजुर।
2013मा म गएको साउदी। साउदी जानुभन्दा पहिला नै मैले प्रभु येशू ख्रीष्टलाई पाइसकेको थिएँ।
ए हजुर
कसरी भन्दा अब तपाईँको मलाई पहिला म पनि संसारमा सांसारिक मोज मजामा ऊ थिएँ, तर पनि म त्यति अरू जस्तो थिइनँ कि यति ग्रसित भएको एउटा युवा भए पनि। अनि मैले चाहिँ प्रभु नपाए पनि म चाहिँ त्यति जाँड रक्सी चुरोट चाहिँ मैले त्यस्तो, अनि अब थुप्रै हुन्छ नि प्रभुमा नलागेको, प्रभुलाई नचिनेको मान्छेहरूले जति पनि कामहरू गर्छन् त्यो कामहरू चाहिँ म अलिकति कमै गर्थेँ जहाँसम्म लाग्छ होइन, मैले प्रभुलाई नचिन्दा पनि।
हजुर।
र अनि जब म मेरो चाहिँ एउटा फ्यामिलीबाट चाहिँ मैले घरमा मैले प्रभुलाई पहिला चिन्थिनँ, मैले हिन्दू एउटा हाम्रो ब्याकग्राउन्ड हिन्दू हो, अनि त्यो मैले चाहिँ एउटा हिन्दूको आफ्नो धर्म छोड्न हुन्न, आफ्नो संस्कृति छोड्न हुन्न भन्ने एउटा मान्यता थियो। त्यो चाहिँ मैले चाहिँ हिन्दूलाई नै आफ्नै हो भन्ने सोच्थेँ। तर मैले बुझ्दै जाँदाखेरि अनि प्रभु येशू ख्रिस्टको अनि भन्नुभएको छ, अनि बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि छैन। अनि मैले त्यो वचन मैले सुने जब, अनि त्यो वचनले अनि पछि मलाई अनि उत्प्रेरित गरे कि अनि हाम्रो जीवनमा चाहिँ प्रभु येशू ख्रिस्ट बाहेक चाहिँ अनि सत्य साँचो मलाई चाहिँ खोज्न मन लाग्थ्यो के। मेरो जीवनमा धेरै मैले प्रभुलाई पाएपछि पनि मलाई त्यो फिलिङ हुन्थ्यो कि साँचो के हो त, आज संसारमा धेरै यता भन्छन् उता भन्छन् मान्छेले, साँचो सत्य के हो भन्ने चाहिँ मान्छेलाई बुझ्न नसकेको अनि अन्यल छ नि त।
हजुर। हजुर।
त्यो चाहिँ मलाई अनि पछि त्यसले चाहिँ मलाई धेरै प्रभुमा अझ अगाडि बढ्न चाहिँ एक भएर अगाडि बढ्न चाहिँ मेरो मनलाई चाहिँ उत्प्रेरित गर्यो। अनि पहिला चाहिँ मेरो चाहिँ सबभन्दा पहिला त मेरो घर परिवारमा चाहिँ मेरो आमाले पाउनु भएको थियो, आमाले र बहिनीले होइन। अनि उहाँको कारणले गर्दाखेरि अनि मलाई मन पर्थेन, तर अनि उहाँहरूले मलाई मेरो लागि प्रार्थना गर्नुभयो। अनि म गएँ, अनि प्रार्थना गरेपछि पहिला त मैले इन्कार गर्थेँ, त्यस्तो म जान्न, तपाईँहरू जानुहोस् भन्थेँ। अनि पछि म गएँ, गएको दिनमा अनि त्यहाँ अनि मलाई छुट्टै एकदम रेस्पेक्ट, एउटा एकदम साथीत्वको भावना, एउटा भाइचाराको सम्बन्ध।
हजुर।
अनि त्यसपछि अनि मैले चाहिँ मेरो एउटा एकदम आनन्दको, आजबाट एकदम मनमा अरू केही त थिएन, एकदम हल्का चङ्गा के, एकदम फुर्तिलो, अनि प्रभुमा चाहिँ अनि एउटा छुट्टै संसार पाए जस्तो छुट्टै आनन्द फिल भयो के।
आनन्दको एउटा महसुस गर्नुभयो। हजुर। हजुर हजुर। ए,
त्यसपछि अनि मैले चाहिँ योमा चाहिँ केही छ है भनेर चाहिँ अनि लागे, अनि प्रभुलाई अनि अगाडि बढ्दै गएँ।
खोज्नुभयो। हजुर।
त्यसको सम्बन्धमा चाहिँ अनि मेरो एउटा चाहिँ मलाई चाहिँ एउटा अझै एउटा कुरा के थप्छु भन्दा, मैले चाहिँ म त्यो मण्डली जानभन्दा पहिला मेरो मम्मी र मेरो बहिनी चाहिँ जानु हुँदो रहेछ, म गएर छोडिसक्नु भयो रहेछ, मतलब हामीलाई थाहा नभएको।
हजुर। हजुर। हजुर।
अनि त्यो दौरानमा चाहिँ एउटा मेरो मम्मी चाहिँ बिरामी हुनुभयो, हामीलाई थाहा थिएन।
ए।
अनि त्यसपछि म हेराउन गएँ, म बाबा अनि मम्मी भएर जाँदाखेरि त्यहाँ चाहिँ के भयो, उसले पण्डितले भन्यो उनीहरूलाई पनि थाहा हुँदो रहेछ कि यो मान्छे चाहिँ अब यो हाम्रो हिन्दूमा छैन भन्ने थाहा हुँदो रहेछ।
हजुर।
कसरी भन्दा मैले के कुरो पत्ता लगाएँ भन्दा त्यति बेला उसले चाहिँ के भन्यो भन्दा तिमीहरू अब हाम्रो होइन भन्यो क्या। हाम्रो होइन भन्नको मतलब हामी, किनकि मेरो मम्मी चाहिँ प्रभुमा गइसक्नु भए रहेछ, मलाई थाहा थिएन। अनि ऊ पण्डितले भन्यो तपाईँहरू यस्तै यस्तरी चर्चमा जानु हुँदो रहेछ, चर्चमा गइसक्नु भयो, तपाईँहरू अब हिन्दू होइन, हाम्रोतिर पर्दैन भनेर भन्यो कि उसले। मलाई केही पनि थाहा छैन त्यो बारेमा।
हजुर। हजुर हजुर।
अनि उसले खुलासा गरिदियो त्यसरी जाँदा सरप्राइजै भयो कि मैले सोचेकै थिइनँ।
एउटा सरप्राइज जस्तो भयो तपाईँलाई चाहिँ। हजुर। हजुर।
अनि त्यसपछि के भयो भन्दा अनि उसले चाहिँ तपाईँहरू म त गएन, हामी त गएन, बाह्र म गएन, दाजुभाइहरू पनि गएन, मम्मी र बहिनी गएको हो भन्दा होइन तपाईँहरू अब बिस्तारै तपाईँहरू सबैजना जानुहुन्छ भनेर भन्नुभयो के। अनि त्यो भन्दाखेरि अनि मैले चाहिँ पत्ताइन, नपत्ताको पनि, तर बिस्तारै अहिले चाहिँ हाम्रो चाहिँ घर परिवार चाहिँ बिस्तारै प्रभुमा सबै फ्यामिली अब दाजुभाइदेखि लिएर हाम्रो बाबा मम्मी अनि अब हाम्रो श्रीमतीहरू, त्यति बेला त हाम्रो बिहा भएको थिएन होइन, अहिले चाहिँ हामी अनि बिहा भयो होइन, भयो नि अहिले अब सबैजना विश्वासी नै हुनुहुन्छ प्रभुलाई, अनि चिनेको फ्यामिली छ एउटा परमेश्वरमा, यही नै हो।
हजुर। हजुर।
अनि प्रभुमा चाहिँ मलाई चाहिँ त्यसरी अचम्म तरिकाले चाहिँ प्रभुले डोराउनु भयो, त्यो चाहिँ नै यही नै हो मैले प्रभुलाई पाएको चाहिँ। अनि यो चाहिँ मलाई यो पण्डितले भनेपछि हाम्रो होइन भनेर भनेपछि चाहिँ मलाई अचम्म लाग्यो होइन, त्यो चाहिँ मलाई इन्ट्रेस्टिङ जस्तो भयो, सरप्राइज जस्तो भयो।
मलाई एकदमै तपाईँलाई चाहिँ एकदम सरप्राइज जस्तो भएछ, एकदमै खुसी लाग्यो तपाईँको यो कुरा सुन्दै गर्दाखेरि।
हजुर, यसरी नै मैले प्रभुलाई
भनेपछि तपाईँ एकदमै फ्रस्ट्रेसनमा पुगेर एकदमै तपाईँको लाइफमा विभिन्न खालको कष्ट समस्याहरू आएर परमेश्वरले चिनेको होइन खासमा चाहिँ, होइन?
त्यस्तो होइन, अनि
हजुर, अलिकता मेरो पनि त्यस्तै हो। हामीले पनि खासै त्यस्तो समस्याहरू धेरै आएर, धेरै खालका समस्याहरू आएर परिस्थितिमा झेलेर परमेश्वरले विश्वास गरेको होइन। तर अलिकता मेरो पनि थुप्रै कुराहरू छ। म पनि त्यस्तै बिरामी भएर चङ्गाइको लागि त्यहाँ गएर परमेश्वरले विश्वास गरेको होइन, तर मुक्तिको कुराहरू खोज्दै जाँदाखेरि चाहिँ मैले येशू ख्रीष्टलाई मैले भेटाएको हो होइन। त्यसकारण मैले येशू ख्रीष्टलाई मैले विश्वास गरेको हो। परमेश्वरलाई धन्यवाद, तपाईँसँग भेट्न पायो। अनि तपाईँ खाडीमा, साउदीमा, कतारमा अनि कुवेतमा पनि तपाईँ हुनुहुन्छ। अनि कतारतिरको सेवाकाई कस्तो थियो तपाईँको, अथवा साउदीतिरको सेवाकाई कस्तो भइराखेको थियो तपाईँको क्रिस्चियन जीवनमा? यता खाडी मुलुकमा रहँदै गर्दाखेरि कस्तो तरिकाले तपाईँले चाहिँ परमेश्वरको लागि समय म्यानेजमेन्ट गर्नुहुन्थ्यो?
त्यो चाहिँ साउदीमा चाहिँ मैले विशेष गरी एक्चुअली मण्डली चाहिँ जान पाइनँ होइन, तर अनलाइन सेवा सङ्गतिहरू अनलाइनमा चाहिँ म धेरै नै अगाडि थिएँ।
हजुर हजुर।
त्यसमा चाहिँ हाम्रो धरानको पास्टर हुनुहुन्थ्यो, उहाँ पनि त्यो समयमा कुवेतमै हुनुहुन्थ्यो होइन, पास्टर माइकल राजवंशी उहाँ चाहिँ हुनुहुन्थ्यो होइन।
ए हजुर। ए ए
अनि उहाँले चाहिँ अनि सेवा सङ्गतिहरूमा उहाँको वचनद्वारा नै उहाँले चाहिँ अर्को बाइबल क्लास पनि लिनुहुन्थ्यो होइन। त्यति बेला त्यो सङ्गतिबाट पनि भन्दा पनि म चाहिँ त्यो उहाँले लिनुभएको त्यो बाइबल क्लास, त्यो मोबाइल बाइबल स्कुल भन्ने थियो क्या हो, त्योबाट चाहिँ म अलिकति प्रभुलाई अझ गहिरोसँग चिन्न, अझ अगाडि बढ्न चाहिँ त्यो उहाँले चाहिँ त्योबाट अनि प्रेरित गर्नुभयो, उहाँबाट चाहिँ धेरै भयो होइन, सहयोग भयो।
हजुर। क्लास। हजुर हजुर। ए हजुर।
अनि त्यसपछि चाहिँ अनि अहिले यस्तै छ।
हुन्छ। भनेपछि तपाईँ साउदीतिरको त्यस्तो भयो।
अनि कतारमा चाहिँ
अनि कतारतिरको तपाईँले चाहिँ कस्तो भएको थियो? म पनि पहिला कतारमा बसेको कारणले गर्दाखेरि कतारमा म चाहिँ सन्या 52मा बस्थेँ। अनि त्यतिखेर चाहिँ हामी क्युएनसिएम नेपाल क्रिस्चियन कतार चर्चमा हामी जान्थ्यौँ।
हजुर
अनि क्युएनसिएममा अनि त्यहाँ चाहिँ हामीले सङ्गति लगभग कतारमा गइसकेपछि मैले पनि सङ्गति 3 वर्षसम्म चर्च हिँड्न पाएन, कारण समस्या त्यस्तै भयो होइन, देहहरू नमिल्ने, अरू अरू दिनमाहरू मिल्ने, त्यस कारणले गर्दाखेरि।
हजुर
अनि फ्राइडेको लागि त बल्ल 4 वर्षको बादमा बल्ल भनौँ न 3 वर्षको बादमा क्या, 3 वर्षको बादमा बल्ल मैले चाहिँ चर्चमा हिँड्न पाएको हो क्युएनसिएम मण्डलीमा।
हजुर
अनि त्यतातिरको सेवाकाईमा सङ्गतिमा तपाईँ चाहिँ कतातिर जोडिराख्नुहुन्थ्यो कतारको अवस्थामा चाहिँ?
म कतारमा हुँदा चाहिँ सुरुमा त मैले मण्डली मैले पनि त्यस्तै भयो। पहिला म साउदीमा हुँदा कुवेतको साथीहरूसँग, कतारको साथीहरूसँग धेरै आबद्ध थिएँ अनलाइनबाट।
हजुर।
अनि जब नेपाल आएर म 18 महिना बसेँ कतार जानभन्दा पहिला, त्यति बेला सबै साथीहरूसँग कनेक्सन छुट्यो मतलब। अनि मैले कतारमा सङ्गति सुरुमा पाइनँ। अनि पछि यो 25 24मा छोड्यो, 23बाट चाहिँ मैले 23को अन्तिम अन्तिमबाट चाहिँ एक वर्ष जति मैले सेवा सङ्गति पाएँ कतारमा चाहिँ।
ए
अनि त्यहाँ चाहिँ म दोहा एजी मण्डलीमा जान्थेँ,
ए दुवा एसेम्ब्ली एजी चर्चमा। हजुर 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 हजुर।
एजीमा जान्थेँ। त्यहाँको साथीहरू हुनुहुन्थ्यो, अनि अहिले पनि त्यहाँ हुनुहुन्छ, पास्टर कुमार खड्का हुनुहुन्थ्यो त्यो समयमा।
ए हजुर।
अहिले बिचमा नेपाल आसिने कुरा भइरहेको थियो उहाँसँग। अनि दिपक मालबुल हुनुहुन्छ, अनि उहाँ चाहिँ मसँगै एउटै कम्पनीमा गर्ने साथी हो, उहाँबाट अनि पछि गइयो चर्चमा, त्यसरी पुग्यो, त्यहाँ गएर साथीहरूसँग आबद्ध भयो।
खुसी लाग्यो तपाईँसँग भेट भएर, तपाईँसँग बोल्न पाएर होइन। तपाईँले परमेश्वरलाई चिनेको कुराहरू, रहस्य कुराहरू तपाईँले भन्नुभयो। तपाईँको जहाँसम्म लाग्छ तपाईँको सबै विश्वासी अहिलेको यो अवस्थामा सबैजना विश्वासी फ्यामिली नै हुनुहुन्छ होला जस्तो मलाई लाग्छ।
हजुर हजुर।
प्रभुलाई धन्यवाद है। अझ हामी यो ठाउँमा हामी कुवेतमा हामी छौँ। कुवेतमा रहँदै गर्दाखेरि तपाईँको 4 महिनाको केही अनुभव, केही टिप्पणीमा केही छोटो टिप्पणी भन्न सक्नुहुन्छ? तपाईँ टिप्पणीमा केही छोटो सारांशमा भन्न सक्नुहुन्छ? आजको 4 महिनासम्मको अनुभव तपाईँले हुन्छ नि त, अब 4 महिनासम्ममा थुप्रै कुराहरू अनि ड्युटीमा लाग्नु भएको छैन, ड्युटी दिइराखेको छैन, तपाईँको लाइसेन्सहरू बनाउँदैछ, त्यो अवस्थामा तपाईँले चाहिँ के के अनुभव बतल्नु भयो?
त्यो चाहिँ अब त्यस्तो खासै अनुभव त त्यति धेरै त छैन। अब भयो नि, अब कामको विषयमा त त्यो कम्पनीले अहिलेसम्म अब सुरु गरेको छैन होइन, त्यो विषयमा भएन।
हजुर हजुर
अब जे होस् विदेश अब कोही पनि विश्वासीहरू आउनुहुन्छ भने अब हाम्रो यहाँ यो युट्युब च्यानल हेर्नुहुन्छ भने यहाँ सब्सक्राइब गर्नुहोस्, अनि हाम्रो सरको चाहिँ नम्बरहरू हुन्छ होइन, यसमा पनि उहाँहरूलाई अनि सङ्गति जसले पाउनु भएको छैन यो भिडियो हेर्नुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ सङ्गतिको लागि।
हजुर हजुर
विश्वासी जीवन हामी चाहिँ एउटा एक्लो भएर होइन कि विश्वासी जहाँ गए पनि विश्वासीलाई खोजेर अगाडि बढेर एकमा एक भएर अगाडि बढ्दा राम्रो हुन्छ होइन। विदेशमा हुँदाखेरि कतिपय समयमा आफ्नो घर परिवार हुन्न, घर परिवार त यहाँ हाम्रो कसैको पनि छैन, भए पनि यसरी जोडिन पाएँ।
हजुर
अनि यो म 4 महिनाको अन्तरालमा धेरै अन्त अन्त नि कन्ट्याक्ट गरेको थिएँ साथीहरूसँग, तर सङ्गति जाने समय जुटिरहेको थिएन, माहौल मिलेको थिएन।
हजुर
आज चाहिँ परमेश्वरले यहाँहरूसँग भेटाइदिनु भयो।
हजुर।
परमेश्वरलाई धेरै धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद।
ल, मलाई पनि एकदम खुसी लाग्यो तपाईँसँग जोडिन पाउँदाखेरि र हाम्रो मण्डली परिवारसँग जोडिन पाउँदाखेरि है। अब चाहिँ हामीले फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ, उहाँले भने जस्तै, हाम्रो अर्जुन सरले भने जस्तै जतिजना यो कुवेतमा हुनुहुन्छ, परमेश्वरलाई विश्वास गरेका दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, संसारको एउटा झाडीमा, संसारको हरेक कुरामा माहौलमा हराइरहेर तपाईँ बसिराख्नु भएको छ होला। विभिन्न कुराले तपाईँलाई चाहिँ तानिराखेको होला, खिचिराखेको होला, तर परमेश्वरको राज्यको लागि सङ्गतिमा आउनुहोस्, सङ्गतिमा जोडिनुहोस् भन्न चाहन्छु म चाहिँ। सङ्गतिमा जोडिनु, सङ्गतिमा जोडिनु भनेको चाहिँ परमेश्वरसँग सङ्गति गर्नु हो, परमेश्वरसँगको बातचित गर्नु हो, परमेश्वरसँगको सम्बन्ध राख्नु हो है। त्यस कारणले गर्दाखेरि आज हामीले जुन हाम्रो फाइलमा हामी सेवाबाट हामी आउँदै गर्दाखेरि आज उहाँसँग मिठो बातचित गर्ने मौका मिल्यो, वातावरण मिल्यो, माहौल मिल्यो, समय मिल्यो पनि है। प्रभुलाई एकदमै धन्यवाद। हामी फेरि पनि यसरी नै हामी निरन्तर रूपमा हामी सङ्गतिमा जोडेर नै जानेछौँ। हामी एकले अर्काको निम्ति प्रार्थना गरिराख्नेछौँ। ड्युटी मिलोस्, कामहरू मिलोस्, अनि फ्राइडेको छुट्टीहरू मिलोस्। अनि छुट्टीको टाइममा हामीले के गर्ने, रुममै बस्ने हो कि कतैतिर गएर प्रचार गर्ने हो कि के गर्ने हो भन्ने कुरालाई चाहिँ हामी लिएर हामी अगाडि नै अवश्य पनि हामी बढ्ने नै छौँ। त्यसको लागि हामीले एक अर्काको निम्ति प्रार्थनामा उठाउनु, प्रार्थना गर्नु चाहिँ एकदमै जरुरी छ है अर्जुन सर।
हजुर हो नि, प्रार्थना गर्न धेरै जरुरी छ।
हुन्छ, अनि एकदमै खुसी लाग्यो।
अनि
अनि अन्तिममा चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ, उतातिर हेरेर के भन्नुहुन्छ, ल भन्नुहोस् त अन्तिममा तपाईँको साथीहरूलाई।
अरू त केही छैन, अब सबै साथीहरू अब जति पनि अब मेरो साथीहरू हुनुहुन्छ अरू पनि होइन, विश्वासीहरू, उहाँहरूको नि अब ड्युटी कसैको लागेको छ, कोही नेपाल जाने कुरा छ होइन।
हजुर हजुर,
कस्तो भन्दा अब कम्पनी अर्को अर्कै रहेछ, उहाँटी आउँदा एकै ठाउँ एउटै कम्पनी भनेर आएको, यहाँ अर्को अर्को रहेछ। त्यो हुँदाखेरि कोही साथीहरू घर जाने भन्नुभयो, अनि त्यो मध्येमा एकजना चाहिँ विश्वासी हुनुहुन्छ, अनि उहाँहरूको निम्ति पनि प्रार्थना गरौँ होइन।
ए हजुर, ए
अब हामीले सबैको लागि, अरू त के होइन, अब हामीले चाहिँ परमेश्वरमा एकदम तन्दुरुस्त सधैँ अनि यसरी नै अगाडि बढ्न पाऊँ, परमेश्वरबाट कहिले पनि टाढा हुन नपरोस्, यो नै हो हाम्रो मेन भनेको विश्वासीको एउटा जीवन भनेको।
हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद।
अनि
हाम्रो अर्जुन सरको परिवारमा, उहाँको काम कार्यमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् अनि उहाँको हरेक काम कार्यमा परमेश्वरले चाहिँ सहायता गर्नुभएको होस्। आइडी, सिभिल आइडी बन्नदेखि लगायत लाइसेन्स बन्नदेखि लगायत सबै कुरामा चाहिँ उहाँको साथमा चाहिँ परमेश्वर हुनुहुन्छ है। मेरो साथमा पनि लगायत हाम्रो साथमा यो कुवेतमा हामी रहँदै गर्दाखेरि, बस्दै गर्दाखेरि चाहिँ आज हामी चाहिँ परमेश्वरको राज्यको लागि हामी कसरी समय निकाल्ने, कसरी समय दिने है, हामीले चाहिँ त्यो कुरालाई चाहिँ एकदमै प्रार्थना गरौँ। र यहाँ जति पनि यो हाम्रो च्यानल, हाम्रो युट्युब हेरेर बसिराख्नुहुने सम्पूर्ण हाम्रो दर्शक महानुभावहरूलाई पनि हामी यही आग्रह गर्न चाहन्छौँ, हाम्रो भिडियोलाई हेरिकन लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न हामी चाहन्छौँ। र विशेष गरिकन यो बहुमूल्य समय मलाई दिनुभएको लागि हाम्रो अर्जुन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, तपाईँलाई पनि धन्यवाद।
हुन्छ, जय मसीह।